गृह मन्त्रालयले संविधान र कानुनको उल्लङ्घन गर्ने जो कसैलाई पनि बाँकी राखिने छैन भनेर विज्ञप्ति सार्वजनिक गरेको छ। दर्शकवृन्द, आज राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि निषेधित क्षेत्र तोड्ने, राजसंस्था पुनर्स्थापनाको निम्ति आन्दोलन गर्ने, शक्ति प्रदर्शन गर्ने भनेर उद्घोष गरेको छ। राजसंस्था पुनर्स्थापना संयुक्त आन्दोलन समितिको नामबाट कार्यवाहक संयोजकको रूपमा रहनुभएका जगमान गुरुङले तोकेरै जेठ 15 गते राजालाई नारायणहिटीमा प्रवेश गराएरै छोड्ने भनेर उद्घोष गरिसक्नु भएको छ। एउटा पक्ष राजसंस्था पुनर्स्थापना गराएरै छोड्ने, एउटा पक्षले दमनको आधारमा, धरपकडको आधारमा, गोली गट्ठाको आधारमा, कर्फ्यूको आधारमा, निषेधको आधारमा राजसंस्था पुनर्स्थापना अभियानलाई रोकेरै छोड्ने। यो माइट is right, अब लडाइँ सुरु भयो, प्रष्ट छ। जिसकी लाठी उसकी भैँस, यो अवस्थातिर जाँदैछ। दर्शकवृन्द, सबभन्दा डरलाग्दो कुरा के हो भने अहिले गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले के कारणले हामी यसरी सङ्कटमा फस्यौँ, यो व्यवस्था सङ्कटमा किन पर्यो भन्नेतर्फ ध्यानाकर्षण भइरहेको छैन। उनीहरूकै अकर्मण्यताको कारणले, उनीहरूकै गलत क्रियाकलापहरूको कारणले, उनीहरूकै भ्रष्ट आचरणको कारणले, उनीहरूकै बिचौलिया मोहको कारणले अहिलेको यो परिस्थिति विकास भएको हो। जनता राजा आऊ देश बचाऊ भन्ने अवस्थामा पुग्नुको कारणमा कोही दोषी छैनन्। गणतन्त्रवादी नेताहरूले सबैले आफ्नो छातीमा हात राख्ने, मम भनेर भन्ने, अरूलाई दमन र निषेध गर्ने मानसिकताबाट बाहिर निस्किनु सबैभन्दा उत्तम होला। यो निषेधको मानसिकताबाट कहिले पनि निकास आउन सकिँदैन। किन निषेध? के को लागि निषेध? बोल्न निषेध, अभिव्यक्ति स्वतन्त्रतामा निषेध, जुलुस नाराबाजी गर्न निषेध, तिमीहरूको भ्रष्टाचारको विरोध गर्न निषेध, तिमीहरूको लुटेरा प्रवृत्तिको विरोध गर्न निषेध। विरोध गर्न पाइन्छ, बरु भ्रष्टाचार गर्न पाइँदैन। भ्रष्टाचारको विरोध गर्न किन नपाइने?